रूपन्देहीको तिलाेत्तमा १ मा अखिल नेपाल महिला सङ्घ वडा कमिटिको पाँचौं सम्मेलन तथा अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। शिवकला गेवालीको अध्यक्षतामा 17 सदस्यीय कमिटी सर्वसम्मतिमा निर्वाचित भएको छ, जसको उपाध्यक्षमा कमला कुँवर केसी, सचिवमा जयन्ती खरेल, कोषाध्यक्षमा गंगा भूषाल सहित 17 सदस्यीय कमिटी गठन भएको हो। कार्यक्रममा बोल्दै अनेम सङ्घ केन्द्रीय सदस्य तथा नेकपा एमाले प्रदेश कमिटी सदस्य ज्ञानु केसीले अनेम संघको सांगठनिक इतिहास, हालसम्म प्राप्त उपलब्धिबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रमका प्रमुख अतिथि केसीले प्राप्त उपलब्धिलाई जोगाइरहन प्रतिबद्ध भएर लाग्न आग्रह गर्नुभयो। केसीले संगठन सुदृढीकरण सम्बन्धमा गर्नुपर्ने महत्वपूर्ण कामहरूबारे प्रश्न पार्नु भएको थियो। अतिथि तथा वक्ता नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा वडा नम्बर 1 इन्चार्ज मीना भण्डारीले वडा केन्द्रित जरा अभियान अन्तर्गत प्रशिक्षणमूलक मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा अध्यक्ष चन्द्रकला पन्थीले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सँगै अध्यक्ष पन्थीको सांगठनिक प्रतिवेदन सर्वसम्मतिले पारित भएको छ। कार्यक्रममा पार्टी प्रदेश ज्येष्ठ कम्युनिस्ट मञ्च सदस्य टीकानिधि गौतम, अनेम सङ्घ जिल्ला कार्यालय सचिव सरस्वती बराल, अनेम सङ्घ जिल्ला सदस्य पार्वती गिरी, पार्टी नगर कमिटिका अध्यक्ष मीन प्रसाद पोखरेल, अनेम सङ्घ नगर इन्चार्ज कमला गेवाली, पार्टी वार्ड अध्यक्ष नारायण कार्की र महिला जनप्रतिनिधि गीतादेवी नेउपाने लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। उपाध्यक्ष शिवकला गेवालीले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव जयन्ती खरेलले गर्नुभएको थियो।